कसैको नजरमा राष्ट्रवादी, कसैको नजरमा अवसरवादी, कहिले राजनीतिज्ञ कहिले व्यापारी। अस्ति माओवादी, हिजो एमाले, आज राजावादी। हामी कुरा गर्दैछौँ राष्ट्र बचाउ अभियानका अभियन्ता दुर्गा प्रसाईको। नेतादेखि राजासम्म कसैले नपत्याएका जता पनि हरेस र ठक्कर खाने व्यक्ति कोही छ भने त्यो दुर्गा प्रसाई नै हो दर्शकबिनहरू। किनकि यी जसका पछि लाग्छन् त्यो व्यक्तिले यिनलाई कहिले आफू निकट समावेश गर्न स्वीकार गर्दैन, चाहे त्यो ओली होस् या पूर्व राजा ज्ञानेन्द्र शाह। गोलीमा दम्ब जसको विरुद्ध पनि बोल्दिन सक्ने, एक्लै व्यवस्थामाथि धावा मोल्न तयार दुर्गा प्रसाईको स्वभावले कुनै बेला आफूलाई गणतन्त्रका मसिरा सम्झनेहरूको निन्द्रासम्म खलबलिएको थियो। प्रचण्डदेखि ओली जस्ता पहिलो दर्जाका नेताहरू दुर्गा विरुद्ध बयानबाजीमा उत्रदा दुर्गाको क्रान्तिकारी विचार नेपालको भूगोल हल्लाएको थियो। तर दूरदर्शिता र स्थिरता नहुँदा विचार कसरी तुइन्छ भन्ने कुराको गतिलो उदाहरण कोही छ भने त्यो दुर्गा प्रसाई नै हो दर्शकबिनहरू। उनले उठाएका मुद्दा भ्रष्टाचार विरुद्धका आवाज, विदेशी हस्तक्षेप र भारतको भूमिकामाथि प्रश्न धेरै नेपालीलाई छुने गर्थ्यो। कहिलेकाहीँ उनी खुल्ला रूपमा मारवाडी समुदायलाई देशबाट लखेट्ने उद्घोष गर्थे, जसले राष्ट्रवादी भावनालाई भड्काउने काम गर्थ्यो। प्रसाईको भाषण र शैली यति आक्रोशपूर्ण हुन्थ्यो कि जनताको भावना झस्किन्थ्यो। उनी हरेक ती मुद्दालाई उठाउँथे जो वर्तमान अवस्थामा जनताको समस्याको कारण हुन्थ्यो। त्यसैको कारण दुर्गाको लोकप्रियताको ग्राफ यति चाँडो आकाशियो कि उनले जमिन नै बिर्सन थाले। जनताले नयाँ युगको नेता मान्न थालेपछि उनी आफ्नो शैलीमा झन उत्तेजित र अमर्यादित बन्न थाले। उनी भिड उठाउन त सक्थे, तर नेतृत्व गर्न सक्ने क्षमता भने उनमा सधैँ अभाव नै रह्यो। प्रसाईको सम्बन्ध आफ्नो स्वार्थ र आवश्यकता अनुसार नेतादेखि पूर्व राजासम्म थियो। उनी कहिले माओवादी, कहिले एमाले, कहिले राजावादी चरित्रबाट जनमासमा परिचित भएका थिए। उनको यस्तै चरित्रले राजतन्त्रवादी नेतादेखि जनतासम्मले उनलाई विश्वास गर्न सकिरहेका थिएनन्। उनको नेतृत्वमा भएको चैत 15 को आन्दोलन र त्यहाँ भएको हिंसक प्रदर्शनपछि सरकार कडा रूपमा प्रस्तुत हुँदा उनको राष्ट्रवाद हाल जेलभित्र थन्किएको मात्र छैन, जसको नाममा उनले यो घटनालाई अन्जाम दिएका थिए तिनै पूर्व राजा ज्ञानेन्द्र शाहले यो घटनाको जिम्मेवारी र दुर्गा प्रसाईसँगको सम्बन्धबारे स्वीकार गर्न नमान्दा आज दुर्गा प्रसाई एक्लिएका छन्। दुर्गा प्रसाईको उदय पनि कम रोचक छैन दर्शकबिनहरू। पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि उनको निकटता थियो। नेकपा एमालेसँग लहर मिल्दै गएपछि उनी एकाएक राजनीतिक खेलमा पस्न थालेका थिए। तर बार्गेनिङ नमिल्दा अनि एमालेद्वारा टिकट नपाएपछि उनी अचानक व्यवस्था विरोधी बने, एमाले विरोधी बने अनि राष्ट्रवादी बने। उनी राष्ट्रवादी बन्नुमा समयका आवश्यकता भन्दा पनि दुर्गा प्रसाईको परिस्थितिलाई मान्न सकिन्छ। कहिले विदेशमा निधन भएकाहरूको लास नेपाल झिकाएर चर्चा कमाउने, कहिले मृत्युदण्डबाट बचेकाहरूलाई एयरपोर्टमा स्वागत गरी मेरो कारण भनी प्रचार गर्ने, कहिले नक्कली राजकुमारलाई नेपाल बोलाउने, कहिले नक्कली सुन देखाएर दुवै परिवारसँगको सम्बन्ध पुष्टि गर्न खोज्ने दुर्गा प्रसाई चर्चा र लोकप्रियताको भोका देखिन्छन्। बैंकबाट अर्बौंको ऋण लिएका दुर्गा प्रसाईको मुख्य उद्देश्य बैंकको ऋण नतिर्ने थियो, जसका लागि उनले सहकारी पीडित, बैंकले घर जग्गा लिलाम गरेको पीडित अनि मिटर ब्याजी पीडितलाई आशा र भरोसा देखाएर आन्दोलनको आगो छरे। तर यसरी आन्दोलनमा भिड सीमित भएपछि उनले देखावटी सहयोग गरे, आफूलाई अभियन्ताको रूपमा प्रस्तुत गरे। तर पनि भिड नआएपछि त्यसमा बढ्दो असन्तुष्टि र व्यवस्था विरोधी समर्थनहरू जुटाउनलाई धार्मिक माहौल बुझेर उनी हिन्दू राष्ट्र सहितको राजतन्त्रबारे खुलेर बोल्न थाले, जसले भिड र जनताको उत्साह दुर्गा प्रसाईमाथि थप्यो। तर समस्या भनेको उनको अस्थिर विचारधारामा थियो। आज माओवादी विरुद्ध बोल्ने, भोलिपल्ट एमालेको पक्षमा बोल्ने अनि अर्को दिन खुल्ला रूपमा राजावादीको नारामा नाच्ने। जनताले बुझ्नै छाडे दुर्गा प्रसाईको असली विचारधारा के हो। यही अस्थिरताले गर्दा दुर्गा प्रसाईलाई न नेताले विश्वास गरे न राज संस्थाले। जब उनले राष्ट्र बचाउ अभियान सुरु गरे त्यसमा हजारौं मानिसको साथ थियो, तर न त्यसमा संगठनात्मक संरचना थियो न त स्पष्ट एजेन्डा। भिडलाई उत्तेजित बनाउन भने दुर्गा प्रसाई निकै सिपालु छन्। कहिले प्रहरीमाथि गाडी चढाएर आऊ आऊ भन्दै आन्दोलनकारीलाई उचालेर हिंसा भड्काएका दुर्गा प्रसाई त्यही आरोपमा जेलमा छन्। हालै मात्र अदालतले उनलाई धरौटीमा छोड्न नमान्दा हाल पूर्वपक्षको लागि जेल चलानसम्म भएका छन्। तर उनी जेलमा हुँदै गर्दा पूर्व राजाले सम्म दुर्गा प्रसाईलाई आफू निकट स्वीकार्न नमान्दा उनको स्वार्थपूर्ण राजनीतिलाई राजाले बुझेको आकलन देख्न सकिन्छ। दुर्गा प्रसाईको झुट र स्वार्थ त एक नागरिकको हैसियतमा हरेक नेपालीले बुझेका छन्, तर पनि उनका पछि दुई प्रकारका भिड देख्न सकिन्छ। पहिलो स्वार्थपूर्ण अर्थात् बैंकको ऋण तिर्न नसकेका अथवा नचाहेका या हिन्दू राष्ट्रको चाहना भएका अथवा राजावादी पक्षधर। अर्को भने त्यस्ता युवा जो रोजगारीको अभावमा छन्, गरिबीमा छन्, राज्य व्यवस्थामाथि दिक्क भएका छन्। अर्थात् दुर्गा प्रसाईले हरेक क्षेत्रका मान्छे समेट्ने प्रयास गर्दा पनि आफ्नो व्यक्तिगत स्वार्थ, सङ्गठनको अभाव र अस्थिर व्यवहारले गर्दा अभियान तुइएको छ। तपाईँको विचारमा दुर्गा प्रसाई कस्ता व्यक्ति हुन्? आफ्नो विचार कमेन्ट गर्नुहोला। धन्यवाद।